नमस्कार, माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म जुहिसा। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्षाका कारण उत्पादन बाढी पहिरोबाट थप जनधनको क्षति हुन नदिने स्वयमात्मक ढङ्गले कार्य गर्न सम्बद्ध निकायलाई निर्देशन दिएका छन्। सरकारले चीनको सिनोफार्म कम्पनीसँग 40 लाख डोज कोरोना खोप खरिद गर्ने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले कोरोना खोप खरिद प्रक्रिया अघि बढाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सहमति दिएको एक मन्त्रीले जनाएको छ। अविरल वर्षाका कारण मुलुकका 13 जिल्लामा बाढी र पहिरो जाँदा कम्तीमा 5 जनाको मृत्यु भएको छ, 19 जना बेपत्ता छन्। सिन्धुपाल्चोकमा 2, पाल्पा, बाजुरा र डोटीमा 1-1 जनाको मृत्यु भएको छ। कोरोना महामारीको दोस्रो लहर केही कम भएको देखिएको छ। 2 सप्ताह अघि 30.8% रहेको संक्रमण दर घटेर 19.04मा झरेको छ। संक्रमण दर घट्नु सुखद संकेत भए पनि निषेधाज्ञा जारी गरेको 45 दिन काट्दा पनि 20% हाराहारी रहनु राम्रो संकेत नभएको जनस्वास्थ्य विज्ञहरूले बताउँछन्। बाराको स्वर्ण गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवीन श्रीवास्तवलाई धम्की दिई फिरौती मागेको आरोपमा स्वर्ण गाउँपालिकाको करारमा कार्यालय सहयोगीमा कार्यरत वाडा नम्बर 4 निवासी मुकेश प्रसाद यादवलाई बारा प्रहरीले पक्राउ गरेको हो। कैलालीमा छोरीलाई बलात्कारपछि हत्या गरेको आरोपमा बुवा पक्राउ परेका छन्। 10 वर्षीय छोरीमाथि बलात्कार गरेर हत्या गरेको आरोपमा जिल्लाको लुम्कीचुहा नगरपालिका 8 का 51 वर्षीय पुरुषलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले कैलालीले जानकारी दिएको छ। असार दोस्रो सप्ताहबाट स्मार्ट लकडाउन हुने भएको छ। कोभिड-19 निर्देशक समितिको बसेको बैठकले संक्रमणको जोखिम राख्न र अत्यावश्यक वस्तुहरूको उत्पादन तथा आपूर्ति सुचारू गर्न स्मार्ट लकडाउन गर्नुपर्ने निष्कर्ष निकालेको छ। नेपाललाई मित्र राष्ट्र तथा दातृ निकायले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि आवश्यक पार्ने स्वास्थ्य उपकरण तथा सामग्री सहयोग गर्दै आइरहेका छन्। तर सहयोग प्राप्त स्वास्थ्य सामग्री संक्रमितको उपचार गराउने सबै अस्पताल तथा स्वास्थ्य संस्थासम्म नपुगेको पाइएको छ। अविरल वर्षासँगै बाढी पहिरोबाट जलविद्युत आयोजना र सडक भत्किँदा करिब 3 अर्ब रुपैयाँको भौतिक क्षति भएको छ। कास्कीको म्याग्दीमा निर्माणाधीन 44 मेगावाटको सुपरमादी जलविद्युत आयोजनाको मात्रै 1 अर्बभन्दा धेरैको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले सिन्धुपाल्चोक जिल्लाको बाढीग्रस्त मेलम्ची क्षेत्रमा पुगेर स्थलगत रूपमा जानकारी लिनुभएको छ। सभामुख सापकोटाले तत्कालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएर उद्धार, राहत, विस्थापितहरूको अस्थायी बसोबास एवं पुनर्स्थापनाको काम अघि बढाउन सबैमा अपील गर्नुभयो। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक बस्दैछ। 14औं महाधिवेशनको कार्यतालिका अनुमोदन गर्ने पार्टी कार्यालय सानेपामा बैठक बस्न लागेको हो। केपी शर्मा ओलीको अध्यक्षतामा प्रम निवासी बालुवाटारमा बसेको कोभिड-19 व्यवस्थापन निर्देशक समितिको बैठकले नेपाली श्रमिक अधिक सङ्ख्यामा रहेका Turkey, Qatar, Saudi Arabia, UAE, Japan र मलेसिया जस्ता देशहरूमा हवाई उड्डान पुनः सञ्चालन गर्ने निर्देशन गरेको छ। आफैले आफैलाई अभियन्ता दावी गर्दै हिँड्ने ज्वाला सिंह रौला र उनको समूहबाट प्रहरी कार्यालयभित्रै दुर्व्यवहार खेपे लगत्तै दबावमा सरुवा गरिएका असै मणिकान्त झालाई पुनः सोही कार्यालयमा फिर्ता गरिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच स्विजरल्यान्डको जेनेभामा करिब 3 घण्टा वार्ता भएको छ। दुई देशका राष्ट्रपतिबीच 2018 पछि पहिलो पटक प्रत्यक्ष भेटवार्ता भए पनि ठोस प्रगति हासिल हुन सकेन। नेपाल सन् 2023मा चीनमा आयोजना हुने एसियन कप छनौटको तेस्रो चरणमा प्रवेश गरेको छ। एसियाली फुटबल महासंघ एएफसी को नियम अनुसार नेपालले तेस्रो चरणमा स्थान बनाएको हो। एएफसीको नयाँ नियमसँगै नेपालले अब प्लेअफ खेल्नु नपर्ने भएको छ।
हस् त अहिलेलाई यति नै। अर्को समाचारमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटको साथमा म जुहिसा बिदा चाहन्छु। हेर्दै रहनुहोला संचार जगतको सहयात्री my television. नमस्कार।